हर्क साम्पाङले त्यो जेनजीको तपाईँको आन्दोलन हुँदाखेरि होइन, तपाईँको चाहिँ एउटा चाहिँ देश चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ राजीनामा दिइसकेपछि अब म चाहिँ नेतृत्व लिन्छु भनेर त आएको हो नि त।
पछि हो
3 करोड जनतामा त कोही मान्छेले म प्रधानमन्त्री लिन्छु, म जिम्मा लिन्छु भन्ने खालको त कुनै व्यक्ति आएको थिएन, त्यति बेला उहाँलाई दिएन होइन।
थिएन।
अहिले आएर भनिरहेछन् कि हर्क साम्पाङलाई बनाएको भए त अहिले हामीलाई यो हुन्थेन, अहिले प्रत्येक व्यक्तिहरू छप्पिरहेको छ, चोकचोकबाट छप्पिरहेको छ। तिनीहरूले गर्दाखेरि अहिले त भनिरहेछ कि ओहो सबैजनाले ओहो हर्क साम्पाङलाई बनाएको भए त अहिले यो हुन्थ्यो त्यो हुन्थ्यो भनेर त सबैजनाले भनिरहेको छ।
भइरहेछ,
भनेपछि अबको 10 वर्षपछि त्यो मान्छेहरूलाई पनि पछुतो हुन्छ कि हामी हर्क साम्पाङलाई किन साथ दिएन, यो मान्छे त राम्रो पो रहेछ, हाम्रो ठाउँबाट हर्क साम्पाङको टिमलाई बनाएको भए, हर्क साम्पाङलाई लिएको भए त हाम्रो त यस्तो पो हुने रहेछ, यति परिवर्तन आउने रहेछ भनेर मान्छेहरूलाई पछुतो आउने समय आउँछ सर।
राम्रो छ।
त्यो भएर सबैजनाले साथ सपोर्ट दिनु पर्यो, काम गर्नु पर्यो। मेन भनेर हर्क साम्पाङलाई साथ दिने भनेर त्यो हर्ककै पछि लाग्ने होइन कि, आफ्नो ठाउँबाट काम गर्नु पर्यो।
होइन, काम गर्नु पर्यो।
आफ्नो स्कुल वरिपरि, घर वरिपरि, गाउँ समाजमा सुधार गरौँ। 5 जना हप्तामा मिलेर चाहिँ 5 जनाले तपाईँको चाहिँ आफ्नो गाउँमा चाहिँ के गर्नु पर्नेछ, त्यहाँनिर कुलो खन्न परेछ कि, फोहोर धेरै छ कि, तपाईँको नाला फान्नु छ कि होइन, त्यहाँनिर चाहिँ केही बनाउनु छ कि, सार्वजनिक चिजहरू गराउन छ कि होइन, पोखरी खन्नु छ कि, चौतारो बनाउनु छ कि, त्यसरी हामी मिलेर गयौँ भने, गऱ्यौँ भने भोलिको दिनमा त्यो परिवर्तन चाहिँ एकदम सम्भव छ, सहज तरिकाले।
सके
अब यहाँनिर तपाईँको ठेक्का ल्याएर 5 जना मान्छेले ठेक्का ल्याएर गरेको भए यो 2 वर्ष पनि सकिन्थेन।
सकिँदैन।
अब हेर्नु न,
अहिले हेर्नु त दिनमा लगभग सब दिउँसो जानु।
यहाँदेखि यहाँसम्म तपाईँको चाहिँ अहिले कति 32-35 हप्ता कति भइसक्यो होइन, तपाईँको काम चलिरहेको छ।
लगभग 45 दिन, लगभग 40-45 दिन हुँदैछ आज, 1.5 महिना चाहिँ हुँदैछ अब
40-45 दिन तपाईँको 1.5 महिना जति हुन थालिसक्यो। अब हेर्नु न काम कति भइरहेको छ। प्युठान भनेको तपाईँको पुराना पार्टीले जड गाडेको ठाउँ हो, यहाँनिर अलिकति सम्भव छैन।
ठाउँ।
पूर्वतिर जस्तो अलिकति त्यति बुझ्ने खालको मान्छे पनि छ जस्तो पनि मलाई लाग्दैन कि, किनकि उहाँहरूले चाहिँ बुझ्नुभयो भने त्यो वातावरण बनाउनु भयो। ओहो अब चाहिँ हामीले मानौँ कि एउटा प्याज किन्दाखेरि पनि, आलु किन्दाखेरि हामीले के गर्छौँ, छान्छौँ क्या होइन, कुहिएको चिजलाई फाल्नुपर्छ भनेर।
छान्छौँ।
तर हामीले चाहिँ कस्तो देश बनाउने ठाउँमा चाहिँ हामीले चाहिँ कुन चाहिँ नेतालाई चाहिँ चिन्ने हो, कुन चाहिँ नेतालाई भोट हाल्ने हो भनेर हामीले छुट्याउन सक्दैनौँ। हामी उही पुरानै प्रवृत्तिमा गइरहेछौँ। हामी चाहिँ अलिकति त्यही हो, मासु भातकै लोभमा भनौँ होइन, सबैजनाहरू त्यसैमै बिकिरहनु भएको छ, त्यही पुराना दललाई अगाडि बढाइरहनु भएको छ। अनि हामीले भन्छौँ कि ओहो हामीले चाहिँ यस्तो भयो, यो नेता भयो, हामीलाई चाहिँ दुःख भयो भनेर भन्छौँ। तर कतिपय कुरामा हाम्रो पनि गल्ती छ त्यहाँनिर। हामीले सही नेतृत्व गर्ने व्यक्ति, राम्रो व्यक्तिलाई त हामीले पनि त साथ दिनु पर्यो। यत्रो 4 दशकदेखि तपाईँको पुराना पार्टीहरूलाई साथ त दिएकै हो।
दिएको
अब एकपटक हामीले चाहिँ एउटा कार्यकालको लागि मात्रै हामीले चाहिँ हर्क साम्पाङलाई साथ दिउँ न, एकपटक उहाँलाई हेरौँ न, ठिक छ त। 4 दशक त गयो, यत्तिकै दुःख भयो। अब हेर्नुहोस् न अहिलेको यो जेनजी आन्दोलन यत्तिकै सिर्जना भएको त होइन नि, पक्कै पनि जनता निराश भएर तपाईँको त्यो अवस्थामा पुऱ्याएको भएर त सब सिर्जना भएको हो।
होइन होइन हो।
अब अहिले हेर्नुहोस्, अब कहिले त्यही जेनजीले गर्दाखेरि तपाईँको सरकार जसले जेनजीहरूले चाहिँ प्रधानमन्त्री गृहमन्त्री बनाइरहेछन्, अब तिनै जेनजीहरू अहिले प्रत्येक दिन छप्पिरहेछन्, उनीहरूलाई तपाईँको मुद्दा चलिरहेको छ, त्यस्तो अवस्था आइरहेको छ होइन। अब देख्नुहुन्छ पुराना पार्टीका दलहरूका मान्छेहरूले पनि कति चाहिँ तपाईँको अब धम्कीहरू दिइरहने, यो त्यो भन्ने कस्ता खालका कुराहरू आइरहेका छन्। त्यो भएर चाहिँ एकपटक हामीले हर्क साम्पाङलाई साथ दियौँ, राम्रो व्यक्तिलाई साथ दियौँ, राम्रो ठाउँमा पुऱ्याउँ होइन। त्यसपछि पनि भएन, ठिक छ, यत्रो 4 दशक गयो बित्यो, जबकि हामीसँग त प्रत्यक्ष हाम्रो आँखाले देखिरहेको छौँ कि हर्क साम्पाङले गएर धरानमा गरे व्यक्तिले त्यो धरानबाट काठमाडौँ आएर ल श्रमदान गरौँ भनेर हर्क साम्पाङले सुरु त गरे होइन काठमाडौँमा, हो कि नै यो कुरा?
बित्यो होइन हो
धरानबाट त उहाँले सुरुवात मात्रै गर्नु हो, काठमाडौँमा गर्नुपर्छ भन्ने त के भयो, युवाहरू जागरुक भएर त यहाँनिर सुरु गरौँ भने यहाँनिर त यस्तो हुने रहेछ।
गर्नु। जागरुक
अहिले हामीले चाहिँ जिम्मा लियौँ, हामीले गरिरहेछौँ, यहाँनिर कसैलाई न 2 पैसा दिएको छ न के गरेको छ। दाताहरू हुनुहुन्छ, खाजा खानुहोस्, तपाईँले काम गर्नुभएको छ भन्नुहुन्छ, हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, खाजा नास्ताको व्यवस्था गरिन्छ, पानीको व्यवस्था हुन्छ।
हजुर।
अब कसैको जन्मदिन पर्छ, कसैको बुबाको के पर्छ, कहिले के पर्छ, सबैजनाले आज मेरो तर्फबाट भोलि मेरो तर्फबाट भन्दै यहाँनिर चाहिँ तपाईँको पालो पाउनु भएको छैन। त्यसरी चाहिँ यहाँनिर काम भइरहेको छ, यो चाहिँ अवस्था छ होइन। त्यो भएर चाहिँ श्रमदान तपाईँको हर नेपालको कुना कुना प्रत्येक घरबाट हुन जरुरी छ। कुनै समयमा गाउँमा कुनै संस्था आयो भने तपाईँको खानेपानी संस्था आयो भने सरसफाइ काम गर्नुपर्छ, सबैजना मिल्नुपर्छ भन्दाखेरि त्यो गाउँ नै उज्यालो हुन्छ कि तपाईँको होइन।
हुन्छ हजुर।
एउटा सानो कार्यक्रमको लागि सम्पूर्ण मान्छेहरू मिलेर गऱ्यो भनेपछि तपाईँको गाउँ नै उज्यालो हुने काम हुन्छ सरसफाइको कामले गर्दाखेरि। भनेपछि जब देशव्यापी रूपमा हामी सबैजना उठेर चाहिँ तपाईँको ल हामीले चाहिँ आज 3 दिन, हप्तामा 3 दिन चाहिँ काम गर्नुपर्छ, बालबालिका पढ्नेले चाहिँ सिक्नुपर्छ, प्रविधिमा जानेले चाहिँ प्रविधि गर्नु पर्यो होइन, कृषि गर्नेले कृषि गर्नु पर्यो।
पर्छ।
त्यो गर्दाखेरि त कस्तो हुन्छ होला कि त्यो माहौल। विदेशहरू पनि तपाईँको हङकङकै केसलाई ल्याएर हेरौँ होइन, तपाईँको सिङ्गापुरको केसलाई ल्याएर हेरौँ। सिङ्गापुर हेर्नुहोस् पहिला कस्तो देश थियो, राम्रो व्यक्तिले नेतृत्व गर्यो र राम्रो भयो भनेपछि त बन्न त कुनै समय नै लाग्दैन रहेनछ होइन।
लाग्दैन सर।
कुनै समयमा तपाईँको चाहिँ त्यहाँनिर नसाले चाहिँ तपाईँको बिग्रिएको होइन, केही कुराहरू नभएको, सकिन लागेको ठाउँ पनि त तपाईँको देशहरू पनि त बनिसकेको छ। भनिसकेपछि त हाम्रो पनि त सम्भव छ।
त्यो भएर यो श्रमदान जुन हर्क साम्पाङज्यूले लिएर आउनु भएको छ एकदमै अति नै राम्रो छ।
हजुर।
अब यसलाई चाहिँ हामी सबै नेपालीले मनन गर्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। हामी सबैले आफ्नो ठाउँबाट एकचोटि मात्रै हामीले चाहिँ उहाँलाई बुझेर साथ दियौँ भने भोलिको दिनमा चाहिँ यो ओहो हाम्रो चाहिँ यो देश भएन, यो भएन, त्यो भएन भनेर भन्न केही बेरै लाग्दैन तपाईँको। अब यही ठाउँ हेरौँ, अहिले हाम्रो चाहिँ अब हाम्रो 1-1.5 महिनामा यति भइसकेको छ।
भइसकेको छ।
अब 1-1.5 वर्षपछि अब हेरौँ, ओहो हाम्रो गाउँको मान्छेलाई त जिताउनु पर्छ, भोलि आउनु चाहिँ केही काम परेर जिल्लामा जानु पऱ्यो, प्रशासनमा जानु पऱ्यो, एक कल फोन गरिदिने नै काम भइहाल्छ, त्यो खालको छ। भनेपछि यो सिस्टमलाई त हामीले सुधार गर्न जरुरी छ नि त।
हजुर।
यो सिस्टम तब मात्रै सुधार हुन्छ जब हर्क साम्पाङ जस्ता व्यक्तिहरू आउनुहुन्छ। हर्क साम्पाङ मात्रै राम्रो व्यक्ति छ भन्ने होइन, अरू व्यक्ति पनि हुनुहुन्छ। धेरै वर्ष पहिलादेखि लागि परेका व्यक्तिहरू पनि त हुनुहुन्छ, तर कोही समयमा चाहिँ अब ठाउँमा पुगेको व्यक्तिले काम गर्न पाउनु भएको छैन कतिपयले, होइन। कतिपयले चाहिँ तपाईँको चाहिँ अब जाल जेल पारिएको छ, हरेक कुराहरू छ। त्यो भएर राम्रा व्यक्तिहरू सकभर मिलेर जानुहोस्, होइन। भोलिको दिनमा हामीलाई पनि सहज हुन्छ। तपाईँहरू मिलेर राम्रा व्यक्ति, हामीले मन पारेका व्यक्तिहरू सबैजना मिलेर जानुभयो भने हामीलाई पनि त सहज हुने हो, छिटो काम हुने हो नि त।
छिटो काम हुने हो।
एउटा हर्क साम्पाङले गर्दाखेरि यति परिवर्तन भइरहेछ तपाईँको देशको पूर्व पश्चिम, तपाईँको काठमाडौँमा यहाँ यति काम भइरहेछ, पूर्वतिर भइरहेछ, पश्चिममा सुरु हुन लागिसक्यो भनिसकेपछि हर्क साम्पाङ जस्ता 5जना व्यक्तिहरू आयो भने तपाईँको कति बेर लाग्छ ल भन्नुहोस्। हामीलाई त एउटा दमदार एउटा चाहिँ जिग्रा भएको मान्छे चाहिएको रहेछ नि त। उसको त केही पावर छैन त, हर्क साम्पाङको के छ, न पार्टी छ न पछाडि कोही छ, उसलाई त यतिको जनताको बिचमा हिँडिरहेको त।
त्यस्तो मान्छे चाहियो।
यो कुरा देख्नुभएको छ? पुराना नेताहरू हिँड्न सके देख्नुहुन्छ, गुन्डा पालेर अगाडि पछाडि तपाईँको गुन्डा पालेर हिँडिरहेछन्।
छैन। नमस्कार दर्शक, यहाँलाई स्वागत छ र आज पनि हामी श्रमदानमै छौँ र श्रमदान अहिले विभिन्न ठाउँमा भइरहेको छ, विभिन्न जिल्लामा भइरहेको छ, सबै प्रदेशमा अहिले भइरहेको अवस्था छ भनेदेखि आज यो त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा एकजना प्युठानदेखि आउनुभएको छ। उहाँ पनि हर्क साम्पाङको श्रमदानलाई एकीबद्धता जनाउँदै र प्युठानमा अहिले कस्तो अभियान चलिरहेको छ, प्युठान लगायत लुम्बिनी प्रदेशमा कस्तो अब चलिरहेको छ श्रमदान र श्रम अभियान कसरी भइरहेको छ भनेदेखि अब चुनाव आउन लागिरहेको छ र चुनावी माहौल पनि कस्तो भइरहेको छ भन्ने सन्दर्भमा हामी कुरा गर्नको लागि उहाँलाई ढिलो नगरेर स्वागत गर्न चाहन्छु र उहाँकै मुखबाट, मुख र बिन्दुबाट हामी उहाँको परिचय पनि लिनेछौँ। नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् ठ्याक्कै।
नमस्कार, मेरो शुभ नाम सन्दीप सुनार, म चाहिँ हाम्रो लुम्बिनी प्रदेशको प्युठान जिल्लादेखि हो, प्युठानवासी।
हजुर, प्युठान जिल्लादेखि।
हजुर,
भनेपछि प्युठानदेखि तपाईँ यहाँनिर श्रमदान गरिराख्नु आउनुभएको छ होइन?
एकदम एकदम।
भनेपछि के छ लुम्बिनी प्रदेशमा अथवा प्युठानतिर श्रम अभियान कसरी चलिरहेको छ ल?
श्रम अभियान त तपाईँको यो श्रमदान जुन सुरु काठमाडौँमा चाहिँ भयो, यो चाहिँ लगभग हाम्रै टिमबाट चाहिँ हामीहरू नै सुरुवात गर्ने, हाम्रो आरएन जितेन सरदेखि लिएर चाहिँ हामीहरूले 4-5 जना तपाईँको यो ललितपुरबाट चाहिँ सुरुवात गरेको हो।
हजुर
म चाहिँ यो पश्चिम साइडको चाहिँ पहिलो श्रमदाता पनि हुम्ला सायद है।
हजुर
हामी काठमाडौँमा सुरुवात गर्दाखेरि तपाईँको धेरै मान्छे पनि थिएनौँ, हामी 2-4 जना मान्छेहरू आफूहरूले चाहिँ घरबाट बोराहरू खालि प्लास्टिकहरू लिएर चाहिँ त्यसरी श्रमदान सुरु गरेको।
हजुर
अहिले चाहिँ यो देख्दाखेरि एकदमै खुसी लागेको छ। अनि हाम्रो चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो उतातिर विस्तार भइसकेको छ, प्रादेशिक उसमा पनि तपाईँको बुटवलमा गठन भइसकेको छ, अनि प्युठानमा पनि हाम्रो सङ्गठन चाहिँ विस्तार भइसकेको छ।
हजुर।
अब आधिकारिक रूपमा हामीले चाहिँ एउटा कार्यक्रम चाहिँ राम्रो कार्यक्रम राख्ने भन्ने चाहिँ हाम्रो तयारी भइरहेको छ। अब हामी केही समयमा उतातिर जाँदैछौँ 5 नम्बरको।
भनेपछि लुम्बिनी प्रदेशतिर पनि यो श्रमदानको अभियान राम्रोसँग चलिरहेको छ।
हजुर एकदम सर। अब श्रमदान चलेको छैन, कति बुटवलमा त चलिरहेको छ तपाईँको, होइन। अब तपाईँको चाहिँ हाम्रो प्युठानमा पनि श्रमदान सुरु गर्नको लागि त्यहाँ चाहिँ सङ्गठन विस्तार भइसकेको छ, श्रमदान सुरु भएको छैन। अब हामी लगतै यहाँबाट टिम बनाएर चाहिँ हामी निस्किँदैछौँ, अनि त्यहाँनिर एउटा वृहत कार्यक्रम राखेर त्यसपछि एउटा श्रमदान सुरु पनि गर्ने, पार्टीमा प्रवेश गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँनिर हुँदैछ सर।
भनेपछि तयार गरिराख्नु भएको छ। के छ यो श्रम गर्ने अभियान त अब हुन त हामीले श्रम त पहिलेदेखि नै गरिराखेको, श्रम नगरी त हुँदैन, श्रम नगरिकन अहिले हामी पनि छैनौँ होइन, किनकि आफ्नो लागि श्रम त गर्नै पर्यो होइन।
एकदम तयारी भएर। हजुर हजुर
अब यो श्रम गर्ने, श्रम एउटा संस्कृति बसाल्नुपर्छ भन्ने अहिले हर्क साम्पाङको भिजन छ। श्रम संस्कृति एउटा बसाउनुपर्छ, श्रम गर्ने एउटा संस्कृति बनाउनुपर्छ, बसाउनुपर्छ र श्रम दान गर्ने पनि एउटा संस्कृति बसाउनुपर्छ। किनकि हप्तामा 5 दिन 6 दिन पेटको लागि, एक दिन देशको लागि श्रमदान गर्ने।
एकदम एकदम
हिजो पनि हामीले श्रमदान गरेकै हो, अहिले हामीले जानेर या नजानेर श्रमदान गरिराखेका छौँ। श्रम त अनिवार्य नै भइहाल्यो। श्रमदान भन्नाले अब यहाँनिर आएर मात्रै होइन, कसैको आफ्ना आफन छर छिमेकको केही गर्न अथवा होइन घर बनाउनु भयो अथवा के गर्न भयो अथवा यहाँनिर एउटा श्रम गर्ने भनेको त एउटा सरकारको नीति नै पनि छ। बजेटै छुट्यो भने पनि 15% 10% श्रम गर्ने होइन, अथवा त्यहाँको पब्लिकले गर्ने, बाँकी यो बजेट यदि छुट्ने भन्ने त छँदै नै छ, तर त्यो कार्यान्वयन भएर आएको छैन।
हो। प्रत्येक तपाईँको चाहिँ हजुर छ छ छ छैन,
अब यो पूर्व धरानदेखि यो कार्यान्वयनमा भएर आएको श्रमदान अहिले पश्चिम देश खाइसक्यो।
देश खाइसक्यो।
अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? के श्रमदान र श्रम गर्नै पर्ने रहेछ?
म चाहिँ कस्तो भन्दा एकदम सर, म चाहिँ कस्तो भन्दाखेरि म व्यक्तिगत रूपमा चाहिँ मैले चाहिँ काम गर्ने बेलामा तपाईँको यो कोरियनहरूसँग मैले विगत 4-5 वर्षसम्म चाहिँ कोरियनहरूसँग बसेँ, काम गरेँ।
अँ अँ
उनीहरूको एउटै धारणा के छ भन्दाखेरि कुनै पनि चिजलाई चाहिँ तपाईँको चाहिँ छिटो छरितो गर्नलाई होइन, सहज तरिकाले गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेहनत गर्नुपर्छ।
हजुर।
मेहनत भनेको कस्तो भनेपछि श्रम, काम गर्नु पर्यो होइन।
अँ काम गर्नु पर्यो।
काम गरिसकेपछि मात्र छिटो सकायो, राम्रो तरिकाले गर्यो होइन।
अँ
अब प्राविधिक हरेक कुरालाई जुटाएर चाहिँ काम मेहनत गरेर काम गर्यो भनेपछि खालि बसेन भनेपछि त्यो चिजहरू छिटो सहज हुने, छिटो सकिने, आफ्नो लागि फाइदा हुने, त्यस्तो किसिमको चाहिँ उनीहरूको प्रवृत्ति छ।
सकिने। अँ
अनि त्यही कुराहरू म त्यो 5 वर्षसम्म बस्दाखेरि जुन कुराहरू मैले भोगेँ, सिकेँ उनीहरूसँग, अनि नेपालमा आइसकेपछि तपाईँको यहाँनिर चाहिँ अब के छ भन्दाखेरि हर्क साम्पाङले त श्रमदान गर्नुभएको छ, धरानमा यस्तो यस्तो कुराहरू भइरहेछ, लाखौँ पर्ने चाहिँ त्यो तपाईँको चाहिँ कामहरू चाहिँ अहिले चाहिँ थोरै पैसामा भइरहेछ, खाजा नास्तामा भइरहेछ भनिसकेपछि हेर्नु न धरानमा कति परिवर्तन आयो भनेपछि त अब हामीले बुझ्न जरुरी छ।
अँ भइरहेछ। अँ अँ
त्यो त मैले त अब अरू बाहिरतिर काम गरेको हिसाबले त्यसरी चाहिँ बुझेँ होइन।
अँ
कतिपय मान्छेहरूले के छ भन्दाखेरि बुझ्नु भएको छैन के।
छैन। अँ
अब यही फिल्डको कुरा गरौँ, यही किर्तिपुरको यो टियुको कुरा गरौँ, तपाईँको एसीलाई ठेक्का दिएको भए, यो फाड्न लगाइदिएको भए अहिलेसम्म यो कति काम हुन्थ्यो, कति पैसा खर्च हुन्थ्यो, ल भन्नुहोस् न, त्यहीँनिर कति भ्रष्टाचार हुन्थ्यो।
अँ अँ खर्च हुन्थ्यो हुन्थ्यो।
देशको अवस्था त सबैलाई थाहा छ हामीलाई, हो कि नै?
थाहा छ। अँ अँ
ल अहिले हामीले चाहिँ जिम्मा लियौँ, हामीले गरिरहेछौँ, यहाँनिर कसैलाई न दुई पैसा दिएको छ न के गरेको छ। दाताहरू हुनुहुन्छ, खाजा खानुहोस्, तपाईँले काम गर्नुभएको छ भन्नुहुन्छ, हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, खाजा नास्ताको व्यवस्था गरिन्छ, पानीको व्यवस्था हुन्छ।
अँ हजुर।
अब कसैको जन्मदिन पर्छ, कसैको बुबाको के पर्छ, कहिले के पर्छ, सबैजनाले आज मेरो तर्फबाट भोलि मेरो तर्फबाट भन्दै यहाँनिर चाहिँ तपाईँको पालो पाउनु भएको छैन।
अँ
त्यसरी चाहिँ यहाँनिर काम भइरहेको छ।
अँ
यो चाहिँ अवस्था छ होइन। त्यो भएर चाहिँ श्रमदान तपाईँको हर नेपालको कुना कुना प्रत्येक घरबाट हुन जरुरी छ। कुनै समयमा गाउँमा कुनै संस्था आयो भने तपाईँको खानेपानी संस्था आयो भने सरसफाइ काम गर्नुपर्छ, सबैजना मिल्नुपर्छ भन्दाखेरि त्यो गाउँ नै उज्यालो हुन्छ कि तपाईँको होइन।
हुन्छ। हजुर।
एउटा सानो कार्यक्रमको लागि सम्पूर्ण मान्छेहरू मिलेर गऱ्यो भनेपछि तपाईँको गाउँ नै उज्यालो हुने काम हुन्छ सरसफाइको कामले गर्दाखेरि।
अँ अँ
भनेपछि जब देशव्यापी रूपमा हामी सबैजना उठेर चाहिँ तपाईँको ल हामीले चाहिँ आज 3 दिन, हप्तामा 3 दिन चाहिँ काम गर्नुपर्छ, बालबालिका पढ्नेले चाहिँ सिक्नुपर्छ, प्रविधिमा जानेले चाहिँ प्रविधि गर्नु पर्यो होइन, कृषि गर्नेले कृषि गर्नु पर्यो।
पर्छ।
त्यो गर्दाखेरि त कस्तो हुन्छ होला कि त्यो माहौल।
अँ
विदेशहरू पनि तपाईँको हङकङकै केसलाई ल्याएर हेरौँ होइन, तपाईँको सिङ्गापुरको केसलाई ल्याएर हेरौँ।
अँ
सिङ्गापुर हेर्नुहोस् पहिला कस्तो देश थियो, राम्रो व्यक्तिले नेतृत्व गर्यो र राम्रो भयो भनेपछि त बन्न त कुनै समय नै लाग्दैन रहेनछ होइन।
अँ लाग्दैन सर। अँ
कुनै समयमा तपाईँको चाहिँ त्यहाँनिर नसाले चाहिँ तपाईँको बिग्रिएको होइन, केही कुराहरू नभएको, सकिन लागेको ठाउँ पनि त तपाईँको देशहरू पनि त बनिसकेको छ।
अँ
भनिसकेपछि त हाम्रो पनि त सम्भव छ।
अँ
त्यो भएर यो श्रमदान जुन हर्क साम्पाङज्यूले लिएर आउनु भएको छ एकदमै अति नै राम्रो छ।
हजुर।
अब यसलाई चाहिँ हामी सबै नेपालीले मनन गर्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। हामी सबैले आफ्नो ठाउँबाट एकचोटि मात्रै हामीले चाहिँ उहाँलाई बुझेर साथ दियौँ भने भोलिको दिनमा चाहिँ यो ओहो हाम्रो चाहिँ यो देश भएन, यो भएन, त्यो भएन भनेर भन्न केही बेरै लाग्दैन तपाईँको।
अँ अँ
अब यही ठाउँ हेरौँ, अहिले हाम्रो चाहिँ अब हाम्रो 1-1.5 महिनामा यति भइसकेको छ।
भइसकेको छ।
अब 1-1.5 वर्षपछि अब हेरौँ, अब चुनाव भनेको छ, अब सरकार ढलेछ होइन, अहिले चाहिँ अब तपाईँको अन्तरिम सरकार छ, अब कस्तो काम हुन्छ के हुन्छ त्यो त हामीले जिम्मा लिन सक्दैनौँ।
सक्दैनौँ।
तर पनि तपाईँको राम्रो व्यक्तिको नेतृत्व आउने हो भने यही ग्राउन्ड भोलिको दिनमा यहाँनिर पार्क राम्रो बन्यो भने भोलिको दिनमा त त्यसरी कसलाई जाने हो, सबै तपाईँ हामीले त जाने हो।
अँ जाने हो।
किनकि हामी आएको छौँ, हामीले कसले पैसा दिएको छ र दिएको छैन नि त।
छैन छैन।
हामी त आफ्नो पैसा खर्च गरेर तपाईँको कहिले यहाँ तपाईँको आज यहाँ टियुमा आएको छौँ, योभन्दा पहिला सूर्यविनायकमा गऱ्यौँ, गोकर्णमा गऱ्यौँ होइन, तपाईँको यता यो ललितपुरमा गऱ्यौँ होइन, हाम्रो त चलिरहेछ।
अँ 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 अब श्रमको कुरो गरियो होइन, अब श्रम संस्कृति पार्टीको चाहिँ माहौल लुम्बिनी प्रदेशमा अथवा प्युठानतिर कस्तो अवस्था छ?
हजुर सर, हाम्रो पश्चिम
अब श्रमदान, सबै श्रमदान गर्ने व्यक्तिहरू अब पार्टीमै आउँछन् भन्ने पनि छैन होइन, अब सबै सदस्य बन्छन् भन्ने पनि छैन।
छैन छैन छैन, एकदम
अब सधैँ सदस्य नबन्नेहरू र श्रमदानमा नआउनेहरूले फेरि श्रम संस्कृति पार्टीलाई भोट दिँदैनन् भन्ने पनि छैन।
छैन।
दुवैतर्फबाट हामीले हेर्नुपर्ने हुन्छ।
अहिलेको माहौल हेर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ गर्नुहोस्, तपाईँहरू आउनुहोस्, हामी फिल्डमा नदेखिए नि भोट तपाईँले हाल्छौँ भन्ने खालका व्यक्ति पनि हुनुभयो। मैले अहिले प्युठानमा गएर तपाईँको यही तपाईँको कार्तिकको 14-15 गतितिर तपाईँको चाहिँ मैले त्यहाँ छलफल र भेटघाट कार्यक्रम भनेर एउटा चाहिँ हाम्रो पार्टीबाट, श्रम संस्कृति पार्टीबाट चाहिँ एउटा कार्यक्रम राखेँ।
अँ अँ हजुर।
पानी परिरहेको थियो जुन बेलामा, त्यो समय पानी परेको बेलामा नि अब जतिजना साथीहरू सम्भव भयो उहाँहरू आउनुभयो होइन।
अँ अँ
अनि उहाँहरूले के भन्नुभयो, नआएको जुन टोलमा हुनुहुन्छ हाम्रो पश्चिमतिर भनेको तपाईँको हाम्रो प्युठान, दाङ, रोल्पा अनि यो अर्घाँची यो साइडहरू भनेको तपाईँको यो भनेको माओवादीको उत्पादन भएको यो रोल्पा भयो, अर्घाँची, गुल्मी अनि हाम्रो प्युठान भनेको तपाईँको पुराना पार्टीले जड गाडेको ठाउँ हो।
अँ हो। अँ ठाउँ अँ
यहाँनिर अलिकति सम्भव छैन। पूर्वतिर जस्तो अलिकति त्यति बुझ्ने खालको मान्छे पनि छ जस्तो पनि मलाई लाग्दैन कि, किनकि उहाँहरूले चाहिँ बुझ्नुभयो भने त्यो वातावरण बनाउनु भयो, ओहो अब चाहिँ हामीले हामीले मानौँ कि एउटा प्याज किन्दाखेरि पनि आलु किन्दाखेरि हामीले के गर्छौँ, छान्छौँ क्या होइन, कुहिएको चिजलाई फाल्नुपर्छ भनेर।
छान्छौँ।
तर हामीले चाहिँ कस्तो देश बनाउने ठाउँमा चाहिँ हामीले चाहिँ कुन चाहिँ नेतालाई चाहिँ चिन्ने हो, कुन चाहिँ नेतालाई भोट हाल्ने हो भनेर हामीले छुट्याउन सक्दैनौँ। हामी उही पुरानै प्रवृत्तिमा गइरहेछौँ। हामी चाहिँ अलिकति त्यही हो मासु भातकै लोभमा भनौँ होइन, सबैजनाहरू त्यसैमै बिकिरहनु भएको छ, त्यही पुराना दललाई अगाडि बढाइरहनु भएको छ। अनि हामीले भन्छौँ कि ओहो हामीले चाहिँ यस्तो भयो, यो नेता भयो, हामीलाई चाहिँ दुःख भयो भनेर भन्छौँ। तर कतिपय कुरामा हाम्रो पनि गल्ती छ त्यहाँनिर। हामीले सही नेतृत्व गर्ने व्यक्ति, राम्रो व्यक्तिलाई त हामीले पनि त साथ दिनु पर्यो। यत्रो 4 दशकदेखि तपाईँको पुराना पार्टीहरूलाई साथ त दिएकै हो।
दिएको
अब एकपटक हामीले चाहिँ एउटा कार्यकालको लागि मात्रै हामीले चाहिँ हर्क साम्पाङलाई साथ दिउँ न, एकपटक उहाँलाई हेरौँ न, ठिक छ त। 4 दशक त गयो, यत्तिकै दुःख भयो। अब हेर्नुहोस् न अहिलेको यो जेनजी आन्दोलन यत्तिकै सिर्जना भएको त होइन नि, पक्कै पनि जनता निराश भएर तपाईँको त्यो अवस्थामा पुर्याएको भएर त सब सिर्जना भएको हो।
होइन होइन हो।
अब अहिले हेर्नुहोस्, अब कहिले त्यही जेनजीले गर्दाखेरि तपाईँको सरकार जसले जेनजीहरूले चाहिँ प्रधानमन्त्री गृहमन्त्री बनाइरहेछन्, अब तिनै जेनजीहरू अहिले प्रत्येक दिन छप्पिरहेछन्, उनीहरूलाई तपाईँको मुद्दा चलिरहेको छ, त्यस्तो अवस्था आइरहेको छ होइन। अब देख्नुहुन्छ पुराना पार्टीका दलहरूका मान्छेहरूले पनि कति चाहिँ तपाईँको अब धम्कीहरू दिइरहने, यो त्यो भन्ने कस्ता खालका कुराहरू आइरहेका छन्। त्यो भएर चाहिँ एकपटक हामीले हर्क साम्पाङलाई साथ दियौँ, राम्रो व्यक्तिलाई साथ दियौँ, राम्रो ठाउँमा पुऱ्याउँ होइन। त्यसपछि पनि भएन, ठिक छ, यत्रो 4 दशक गयो बित्यो, जबकि हामीसँग त प्रत्यक्ष हाम्रो आँखाले देखिरहेको छौँ कि हर्क साम्पाङले गएर धरानमा गरे व्यक्तिले त्यो धरानबाट काठमाडौँ आएर ल श्रमदान गरौँ भनेर हर्क साम्पाङले सुरु त गरे होइन काठमाडौँमा, हो कि नै यो कुरा?
बित्यो होइन हो
धरानबाट त उहाँले सुरुवात मात्रै गर्नु हो, काठमाडौँमा गर्नुपर्छ भन्ने त के भयो, युवाहरू जागरुक भएर त यहाँनिर सुरु गरौँ भने यहाँनिर त यस्तो हुने रहेछ भनेपछि उहाँ धरानबाट काठमाडौँ नआएर यति परिवर्तन गर्न सम्भव छ भनेपछि एकपटक उहाँलाई तपाईँको त हामीले प्रधानमन्त्रीको सिटमा पुर्यायौँ भने त त्यो कुरा त अवश्य पनि सम्भव छ, त्यो विश्वास पनि छ।
गर्नु जागरुक
किनकि उहाँले जुन तरिकाले जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। उहाँ धरानमा आजभन्दा 10 वर्ष पहिला त हामीले त चिन्ने थिएनौँ नि त हर्क साम्पाङलाई। चोक चोकमा तपाईँको चाहिँ तपाईँको माइक ल्याएर चाहिँ म भोट माग्न आएन, तपाईँहरू चाहिँ परिवर्तन हुनुहोस्, यो सिक्नुहोस्, त्यो गर्नुहोस्, तपाईँहरूले चाहिँ जनताहरूले भनेर माइकिङ गरेको व्यक्ति हो नि त।
हो
धरानको तपाईँको मेयर नहुँदै हामीले कसैले चिनेको थियो? चिनेको थिएन नि।
थिएन थिएन।
जब उहाँको भिजनहरू आउन थाल्यो, उहाँले जे प्रतिबद्धता गर्नुभएको थियो चुनाव अगाडि त्यो कुराहरू तपाईँको आउन थाल्यो। उहाँले चाहिँ पानी ल्याउँछु भन्नुभयो, सम्भवै नभएको ठाउँहरूबाट पनि तपाईँको चाहिँ पानी लिएर आउनुभयो, उहाँले धरानको जनताहरूलाई विश्वास जित्नुभयो। तब पो अहिले सम्भव भएको छ। हिजो हेर्नुहोस् उहाँ पाँचथरमा, तेह्रथुममा कता कता तपाईँको चाहिँ हाम्रो कार्यक्रमहरू चलिरहेको छ होइन।
ताप्लेजुङतिर विभिन्न ठाउँ
जनताहरूले विश्वास गर्नुभएको छ एकपटक सबैजनालाई। अब त्यो पूर्वमा मात्रै होइन कि पश्चिम लगायतका ठाउँहरूमा पनि तपाईँको सबैजना देशभरि सबैजनाले चाहिँ एकचोटि उहाँलाई साथ दिउँ, सबैजनाले माटोमा भोट हालौँ, साथ दिउँ एकपटक।
देशभरिबाट उठाउँ
त्यसपछि पनि बनेन भने यत्रो 4 दशकसँग नबनेको कुरा यो बनेन, उहाँले त भन्नुभएको छ त, अब बनेन भने नेपालको नागरिकता त्यागेर म जान्छु, त्यो हिम्मत कसैले गर्न सक्छ? 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने मान्छे पनि यहीँ छन्।
छन्
ए अहिले तपाईँको चाहिँ यस्तो हो भने त कुनै कुराहरू के हुन्छ भने गतिशील कुराहरू तपाईँको विकासको क्रममा हुने 4 दशकदेखि आएर हुने कुराहरू त विकास, शिक्षा सँगसँगै विकास र प्रवृत्तिहरू अगाडि बढ्ने कुराहरूलाई लिएर अहिले के भनिरहेछन् पुराना, यो प्रधानमन्त्रीले यो बनायो, यो प्रधानमन्त्रीले चाहिँ सुरुङ बनायो, धरारा बनायो, यो बनायो, त्यो त पहिल्यैदेखि थियो नि त।
बनायो
तिनै कुराहरूलाई त रिनोभेट गरेको हो त होइन र त?
थियो गरे
भक्तेका कुराहरू बनाएको हो।
बनाएको
तपाईँको भूकम्प जाँदाखेरि 72 सालको भूकम्प जाँदाखेरि कति बिलियन डलर विदेशबाट सहयोग आएको छ, तिनी पैसा कहाँ गएका छन् अत्तो पत्तो छैन।
आएको थियो, पत्तो छैन
गाउँमा अझै पनि कतिपय व्यक्तिहरू घर नभएका व्यक्तिहरू अझै पनि छन्।
छन्।
ध्रुव सुन्तली फाउन्डेसन जस्ता चिजहरूले गएर त तपाईँको चाहिँ घरहरू बनाइदिएर सिङ्गो बस्ती बनाइदिए होइन। तर विदेशबाट जुन सहयोग आयो त्यो सहयोगहरू कहाँ गएछन् के गर्छन् भन्ने कुरा अहिलेसम्म कसैलाई अत्तो पत्तोसम्म पनि छैन।
हजुर छैन।
त्यस्ता कुराहरू छन्, यावत कुरा छन्। त्यो भएर एकपटक हामी सुध्रिन पर्छ जनताहरू र राम्रो व्यक्तिलाई ठाउँमा पुऱ्याउँ, भोलिको दिनमा अवश्य पनि राम्रो हुनेछ। अरू केही छ भने भन्नु सर, सोध्नु तपाईँलाई।
अब त्यो चुनाव आउँदै गर्दाखेरि विभिन्न ठाउँदेखि चुनाव हुन्छ, चुनाव गराउँछु भनिराखेको अवस्था छ होइन।
हजुर
अब धरानदेखि हर्क साम्पाङ आएर त्यहाँ उठ्ने कुरो त भएन, उहाँ एक ठाउँबाट उठ्नुहुन्छ होइन।
हजुर,
अब यो चुनावको लागि यहाँहरूले क्यान्डिडेटहरू कस्तो तयार गर्दै हुनुहुन्छ? अब क्यान्डिडेटको लागि पनि अब उम्मेदवार तोक्ने समय त आइसक्यो, नजिक आइसक्यो होइन।
आइसक्यो आइसक्यो,
अब चुनाव गर्नुपर्छ, उसलाई मात्रै दिउँ भनेर मात्रै त हुँदैन, प्रतिनिधि पनि उठाउनु पऱ्यो होला, छान्नु पऱ्यो होला, चाहियो होला।
हुँदैन, देशव्यापी रूपमा आउनु पर्यो
यहाँ चाहिँ कस्तो व्यक्तिलाई तयार गर्दै हुनुहुन्छ? अब हिजो पुरानोको त कुरा गरिहाल्यो होइन, हिजोको पुरानोलाई अब तपाईँ हामीले चुनाएर पठाएको उसले गर्छ कि भन्यो, उसले गर्छ कि भन्यो।
एकदम सर।
हुन त सबै पार्टीहरूमा सबै नराम्रा भन्ने छैनन्, राम्रा पनि छन्, तर ती राम्रा व्यक्तिहरूलाई काम गर्न दिइएको छैन।
छन् छन् हो,
अब यहाँहरूले कस्तो तयार गर्दै हुनुहुन्छ? लुम्बिनी प्रदेशबाट कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ तयार गरिराख्नु भएको छ या अहिलेसम्म तयार गर्नुभएको छैन या तयार गर्ने प्रोसेसमा हुनुहुन्छ?
हाम्रो तयारी चलिरहेको छ।
दुई चारजना व्यक्तिहरू अगाडि पनि आउनु भएको छ, उहाँहरूले चाहिँ हामी चाहिँ आउन सक्छौँ, गर्न सक्छौँ भन्ने खालका व्यक्तिहरू पनि हुनुहुन्छ। फोन पनि आउँछ, आजभोलि हामीलाई चाहिँ फोन आउँछ, मलाई चाहिँ यस्तो गराइदिनु पऱ्यो सर, तपाईँले चाहिँ रिकमेन्ड गर्नु पऱ्यो, पार्टीबाट चाहिँ यो गरिदिनु पऱ्यो भन्ने खालका व्यक्तिहरू नै आउनुहुन्छ होइन।
हजुर
तर हामी त्यस्तो व्यक्तिलाई विश्वास गर्दैनौँ। जो व्यक्तिले श्रम गर्छ, जसले देशलाई माया गर्छ, जसले माटोलाई माया गर्छ होइन, जसले चाहिँ देशभक्ति छ, त्यस्तो खालको व्यक्तिलाई चाहिँ हामी अवश्य पनि अगाडि ल्याउनेछौँ।
हजुर माया
अनि कतिपय मान्छेहरू के छ भन्दाखेरि पदको लागि चाहिँ आएको जस्तो गर्ने होइन, अगाडि सरेको जस्तो गर्ने, अनि मलाई चाहिँ पद चाहियो भन्ने त्यस्ता खालका व्यक्तिहरू पनि आउनु भएको छ होइन। उहाँहरूलाई म स्वत के भन्न चाहन्छु भने तपाईँहरूलाई पदकै लोभले तपाईँ चाहिँ आएर पार्टीमा आएर म यो भन्छु त्यो भन्छु भन्ने घमण्ड छ, भोलिको दिनमा चाहिँ पुरानै पार्टीको प्रवृत्ति तरिकाले चाहिँ जाने मन छ भनेपछि तपाईँहरूलाई हात जोडेर भन्छु, तपाईँहरू फर्किनुहोस् त्यहाँबाट। तपाईँ जस्तै यहाँ फिल्डमा हामी उत्रेर काम गरिरहेका छौँ, जसरी तपाईँले चाहिँ फिल्डमा आफ्नो ठाउँमा काम गर्न सक्नुहुन्छ, तपाईँ देशभक्ति छ, तपाईँमा देशभक्ति छ, छातीमा हात राखेर म चाहिँ यो गर्न सक्छु, म यो यस्तो चिज हो, मेरो भिजन यो छ भनेर भन्न सक्नुहुन्छ र त्यो प्रतिबद्धता पुरा गर्न सक्नुहुन्छ, तपाईँ फिल्डमा उत्रेर सक्नुहुन्छ भने मात्र आउनुहोस् यो हाम्रो श्रम संस्कृति पार्टीमा।
काम गरेको छु
होइन भने आएर मलाई चाहिँ म पुरानो पार्टीको चाहिँ म सदस्य हो, मेरो चाहिँ यत्रो पद छ, मेरो इज्जत जान्छ, मलाई चाहिँ यहाँ तपाईँको एउटा पद चाहिन्छ भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरू कृपया यो ठाउँमा चाहिँ नआउनुहोस्।
भनेपछि हर्क साम्पाङले पनि भन्नुभएको छ, जसले माटो पोग्रिन्छ, जसले श्रम गर्छ त्यो व्यक्तिहरू मात्रै यो पार्टीमा आउन सक्छ।
हो हजुर, एकदम सर।
जसले माटो पोग्रिँदैन त्यो व्यक्तिलाई माटोकै माया आउँदैन, धरतीको माया आउँदैन, त्यसले केही गर्न सक्दैन भन्नुभएको छ उहाँले। तपाईँहरूको पनि भनाइ त्यही नै छ उसो भएदेखि।
एउटा घर र राष्ट्रमा के फरक छ सर? एउटा घरमा मुली मान्छे हुन्छ, राष्ट्रमा एउटा चाहिँ तपाईँको प्रधानमन्त्री हुन्छ होइन।
हुन्छ हुन्छ
घरको मुली मान्छेले राम्रो काम गरेन भनेपछि त्यो सबै परिवारले दुःख पाएको हुन्छ होइन।
हुन्छ
त्यो मेहनती छैन, जडिया छ होइन, काम गर्दैन, रक्सी खान्छ भनेपछि त्यो सम्पूर्ण परिवारले दुःख पाइरहेको हुन्छ। भनेपछि हामीले दुःख किन पाएछौँ भन्दाखेरि हामीले हाम्रो घरको चाहिँ मूल मान्छे तपाईँको चाहिँ नेतृत्वकर्ता हामीले राम्रो पाएको छैनौँ।
हजुर छैन।
यदि उसले राम्रो काम गरिदिने हो भने त हामी त सुखीसँग बस्छौँ त। देख्नुहुन्छ नि गाउँमा हुन्छ त, कोही तपाईँको ब्रिटिस लाउरे हुन्छ, कोही के हुन्छ होइन, तपाईँको चाहिँ धेरै कुराहरू हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि राम्रो व्यक्तिले काम गरेर कतिपय परिवारलाई सुखसँग राखेको हुन्छ, कतिपयले रक्सी खान्छ, जाँड खान्छ, काम गर्दैन, त्यो परिवार कस्तो तत्तर बितर हुन्छ, त्यो घर नै तपाईँको चाहिँ अपुरो हुन्छ।
हुन्छ अपुरो हुन्छ।
हाम्रो अपुरो देश किन भएको भन्दाखेरि त्यही नेतृत्व गर्ने व्यक्ति नराम्रो हुनाले। यदि त्यो व्यक्ति ठाउँमा हामीले जुन व्यक्तिलाई पुरा छौँ, जो मुली मान्छे छ, उसले राम्रो काम गरिदिने हो, हो सम्पूर्ण यिनी चाहिँ मेरा चाहिँ देशवासीहरूलाई चाहिँ मैले चाहिँ राम्रो ठाउँमा पुर्याउनु पर्छ, उनीहरूलाई शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार जति पनि सुविधाहरू चाहिन्छ त्यो पुर्याउँछु भनेर चाहिँ लागि पर्ने भने त असम्भव के छ? साधन स्रोतको बजेटको कमी त पक्कै पनि छैन हाम्रो होइन।
छैन छैन।
भन्छ नि त, हल्लै चल्छ त, तपाईँको सालै बेच्यो भने पनि हाम्रो खर्बको साल छ, पानी बेचेर हामीले पैसा कमाउन सक्छौँ होइन।
पैसा कमाउन सकिन्छ,
तपाईँको हुम्ला जुम्लामा तपाईँको विश्वको सबैभन्दा उच्च स्थानमा फलेका धानहरू बेच्न सक्छौँ हामीले होइन।
सक्छौँ हामी।
तपाईँको सगरमाथाको पानी बेचेर हामीले पैसा कमाउन सक्छौँ। तिनी स्रोतहरू त छ नि हामीसँग। भएन भने अहिले तपाईँको दैलेखमा चाहिँ तपाईँको ग्यासहरू, पेट्रोलहरूसम्म पनि भेटिएको छ भने अब त्यो भेटिएको छ त कति वर्ष लाग्ने हो त्यसलाई उत्खनन गरेर तपाईँको प्रशोधन गर्नसम्म? राम्रो नेतृत्वको व्यक्ति आउने हो भने त ल ठिक छ, एउटा चाहिँ देशले कुनै संस्थाले चाहिँ गर्न सक्छ, कुनै कम्पनीले गर्न सक्छ नि, गर तिमीले चाहिँ यति प्रतिशत चाहिँ प्रफिट चाहिँ सरकारलाई बुझाउ भन्ने हो भने हामीलाई चाहिँ असत छ छैन।
छैन।
के छ, नेतृत्व गर्ने मान्छेमा भिजन नहुनाले खालि उही पार्टी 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 अनि आफ्नो व्यक्तिगत स्वार्थ अनि यो पार्टी दुरुपयोग, यो जुन पावरको दुरुपयोग भइरहेको छ त्यसले गर्दाखेरि हामी जनताहरूले दुःख पायौँ। यो जेनजीको आन्दोलन पनि त्यही कारणले नै सिर्जना भयो। तर बुझ्नुहुन्न, उहाँहरूलाई चाहिँ नसा चढिसकेको छ होइन। अब एउटा टाइम यस्तो आउँछ जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो व्यक्तिगत कुरा है, कि एक दिन सबैजनाले, अहिले त भन्न त धेरै मान्छेले भन्न थालिसके कि हर्क साम्पाङले त्यो जेनजीको तपाईँको आन्दोलन हुँदाखेरि होइन, तपाईँको चाहिँ एउटा चाहिँ देश चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ राजीनामा दिइसकेपछि अब म चाहिँ नेतृत्व लिन्छु भनेर त आएको हो नि त।
भन्न थालिसक्यो। पछि हो
3 करोड जनतामा त कोही मान्छेले म प्रधानमन्त्री लिन्छु, म जिम्मा लिन्छु भन्ने खालको त कुनै व्यक्ति आएको थिएन त्यति बेला, मलाई दिएन होइन।
थिएन।
अहिले आएर भनिरहेछन् कि हर्क साम्पाङलाई बनाएको भए त अहिले हामीलाई यो हुन्थेन, अहिले प्रत्येक व्यक्तिहरू छप्पिरहेको छ, चोकचोकबाट छप्पिरहेको छ। तिनीहरूले गर्दाखेरि अहिले त भनिरहेछ कि ओहो सबैजनाले ओहो हर्क साम्पाङलाई बनाएको भए त अहिले यो हुन्थ्यो त्यो हुन्थ्यो भनेर त सबैजनाले भनिरहेको छ।
भइरहेछ,
भनेपछि अबको 10 वर्षपछि त्यो मान्छेहरूलाई पनि पछुतो हुन्छ कि हामी हर्क साम्पाङलाई किन साथ दिएन, यो मान्छे त राम्रो पो रहेछ, हाम्रो ठाउँबाट हर्क साम्पाङको टिमलाई बनाएको भए, हर्क साम्पाङलाई लिएको भए त हाम्रो त यस्तो पो हुने रहेछ, यति परिवर्तन आउने रहेछ भनेर मान्छेहरूलाई पछुतो आउने समय आउँछ सर।
राम्रो छ।
त्यो भएर सबैजनाले साथ सपोर्ट दिनु पर्यो, काम गर्नु पर्यो। मेन भनेर हर्क साम्पाङलाई साथ दिने भनेर त्यो हर्ककै पछि लाग्ने होइन कि, आफ्नो ठाउँबाट काम गर्नु पर्यो।
होइन, काम गर्नु पर्यो।
आफ्नो स्कुल वरिपरि, घर वरिपरि, गाउँ समाजमा सुधार गरौँ। 5जना हप्तामा मिलेर चाहिँ 5जनाले तपाईँको चाहिँ आफ्नो गाउँमा चाहिँ के गर्नु पर्नेछ, त्यहाँनिर कुलो खन्न परेछ कि फोहोर धेरै छ कि तपाईँको नाला फान्नु छ कि होइन, त्यहाँनिर चाहिँ केही बनाउनु छ कि सार्वजनिक चिजहरू गराउन छ कि होइन, पोखरी खन्नु छ कि चौतारो बनाउनु छ कि, त्यसरी हामी मिलेर गयौँ भने गऱ्यौँ भने भोलिको दिनमा त्यो परिवर्तन चाहिँ एकदम सम्भव छ, सहज तरिकाले।
सके
अब यहाँनिर तपाईँको ठेक्का ल्याएर 5जना मान्छेले ठेक्का ल्याएर गरेको भए यो 2 वर्ष पनि सकिँदैन।
सकिँदैन।
अब हेर्नु न,
अहिले हेर्नु त दिनमा लगभग 100-300 जना,
यहाँदेखि यहाँसम्म तपाईँको चाहिँ अहिले कति 32-35 हप्ता कति भइसक्यो होइन, तपाईँको काम चलिरहेको छ।
लगभग 45 दिन, लगभग 40-45 दिन हुँदैछ आज, 1.5 महिना चाहिँ हुँदैछ भयो।
40-45 दिन तपाईँको 1.5 महिना जति हुन थालिसक्यो। अब हेर्नु न काम कति भइरहेको छ, एकै दिनमा तपाईँको चाहिँ कति कामहरू भइरहेको छ होइन।
हजुर।
त्यो त हाम्रो आँखा अगाडि छ नि त रिजल्ट। अब यो हेर्न सक्नुहुन्न कि फेरि तपाईँको यो जुन पुराना पार्टीका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले फेरि यो कुरालाई पनि भन्नुहुन्छ कि पैसा दिएर आयो होइन, यस्तो किसिमको चाहिँ अफवाह फैलाइदिनुहुन्छ कि पैसा दिएर आयो, यिनीहरू चाहिँ मासु भातलाई आयो भनेर भन्नुहुन्छ क्या।
हुन्छ सर।
कसरी तपाईँहरूको उहाँहरूलाई म के भन्न चाहन्छु भने यदि आजभन्दा 10-20 वर्ष पहिला तपाईँहरूको पार्टी पनि सुरुवात हुने टाइममा त्यो जनताले जुन माया गरेर चाहिँ तपाईँको त्यति बेला त तपाईँको तिनी व्यक्तिहरूलाई जसरी चाहिँ माया गरेर जानुभएको थियो हाम्रो बुवा मम्मीहरू, त्यति बेला कि तपाईँहरू उहाँहरूले चाहिँ पैसा दिएर जानुभएको थियो, जानुभएको थिएन नि। ओहो सरकार गयो, राजा फालियो, अब चाहिँ यस्तो भयो, राजा फालिसकेपछि अब चाहिँ तपाईँको चाहिँ अब नेताहरूले चाहिँ गर्नुहुन्छ भनेर त जानुभएको थियो।
फाल्यो।
तर के भयो? निराशा।
निराश।
4 दशक 40 वर्षदेखि निराशा। म जन्मिनभन्दा पहिला भएको प्रधानमन्त्री, अहिले म यत्रो तपाईँको 25 वर्ष हुँदाखेरि पनि उही प्रधानमन्त्री, परिवर्तन केही छैन। म हिँडेको बाटो तपाईँको त्यहाँ प्युठान जिल्लाको एउटा बाटो छ, म सानो हुँदाखेरि बसमा चढ्ने बेलामा मलाई उठाएर बसमा राख्ने बेलामा त्यो बाटो त्यस्तै थियो, अहिले पनि म जाँदाखेरि त्यस्तै छ, यही अस्ति भर्खर त्यस्तै छ।
यस्तै छ। अहिले भयो नि।
भनेपछि के परिवर्तन भयो, के परिवर्तन ल्याउनु भयो उहाँहरूले? अब त नयाँ व्यक्तिलाई त हामीले चुन्न त जरुरी छ त। यति देख्दा देख्दै पनि भएको छैन भएको छैन भन्दै पनि के छ भन्दाखेरि मान्छेमा के छ, मैले यो पार्टी छोडेँ भने मलाई चाहिँ साथ सहयोग मिल्दैन।
मिल्दैन।
मेन एउटा पोइन्ट चाहिँ त्यो रहेछ क्या, मलाई साथ सपोर्ट मिल्दैन, एमालेमा गएँ या त माओवादीमा कुनै पार्टीको व्यक्ति छ, त्यहाँनिर कसको सरकार चलिरहेछ, स्थानीय तहमा कुन छ, अब त्यहाँनिर ओहो मलाई केसम्म भन्नुभयो भन्दाखेरि ओहो बाबु तिम्रो कार्यक्रममा त आउन हुन्थ्यो, भोलि तिम्रो कार्यक्रममा गएँ हर्क साम्पाङ पछि लाएँ भने त मलाई यहाँ वाडाबाट त वाडा सिफारिस पनि मिल्दैन बाबु भनेर भन्नुभयो क्या मलाई। भनेपछि कहाँसम्म छ क्या, ओहो हाम्रो गाउँको मान्छेलाई त जिताउनु पर्छ, भोलि आउनु चाहिँ केही काम परेर जिल्लामा जानु पऱ्यो, प्रशासनमा जानु पऱ्यो, एक कल फोन गरिदिने नै काम भइहाल्छ, त्यो खालको छ। भनेपछि यो सिस्टमलाई त हामीले सुधार गर्न जरुरी छ नि त।
हजुर।
यो सिस्टम तब मात्रै सुधार हुन्छ जब हर्क साम्पाङ जस्ता व्यक्तिहरू आउनुहुन्छ। हर्क साम्पाङ मात्रै राम्रो व्यक्ति छ भन्ने होइन, अरू व्यक्ति पनि हुनुहुन्छ, धेरै वर्ष पहिलादेखि लागि परेका व्यक्तिहरू पनि त हुनुहुन्छ, तर कोही समयमा चाहिँ अब ठाउँमा पुगेका व्यक्तिले काम गर्न पाउनु भएको छैन कतिपयले होइन, कतिपयले चाहिँ तपाईँको चाहिँ अब जाल झेल पारिएको छ, हरेक कुराहरू छ। त्यो भएर राम्रा व्यक्तिहरू सकभर मिलेर जानुहोस् होइन, भोलिको दिनमा हामीलाई पनि सहज हुन्छ। तपाईँहरू मिलेर राम्रा व्यक्ति, हामीले मन परेका व्यक्तिहरू सबैजना मिलेर जानुभयो भने हामीलाई पनि त सहज हुने हो, छिटो काम हुने हो नि त।
छिटो काम हुने हो।
एउटा हर्क साम्पाङले गर्दाखेरि यति परिवर्तन भइरहेछ तपाईँको देशको पूर्व पश्चिम, तपाईँको काठमाडौँमा यहाँ यति काम भइरहेछ, पूर्वतिर भइरहेछ, पश्चिममा सुरु हुन लागिसक्यो भनिसकेपछि हर्क साम्पाङ जस्ता 5जना व्यक्तिहरू आयो भने तपाईँको कति बेर लाग्छ ल भन्नुहोस्। हामीलाई त एउटा दमदार एउटा चाहिँ जिग्रा भएको मान्छे चाहिएको रहेछ नि त। उसको त केही पावर छैन त, हर्क साम्पाङको के छ, न पार्टी छ न पछाडि कोही छ, उसलाई त यतिको जनताको बिचमा हिँडिरहेको त।
त्यस्तो मान्छे चाहियो।
यो कुरा देख्नुभएको छ? पुराना नेताहरू हिँड्न सके देख्नुहुन्छ, गुन्डा पालेर अगाडि पछाडि तपाईँको गुन्डा पालेर हिँडिरहेछन्।
छैन।
यहाँबाट तपाईँको विराटनगर गयो त्यही अनुहार देखाएर पार्टी प्रवेश भनेको छ, धरानमा गयो त्यही पार्टी प्रवेश, झापामा गयो त्यही पार्टी प्रवेश भनेको छ, एउटै व्यक्तिलाई दस्ताव देखाइरहेछन्। केही छ अरू त्यहाँभन्दा हिम्मत केही छ? छैन नि। पब्लिकको अगाडि आएर चाहिँ खुलेआम बोल्न सक्छन्? जहाँ गयो त्यहीँ कहिले गोबर हानेछ, कहिले रङ हानेछ, कहिले विरोध गरिरहेछ, कहिले कार्यक्रम गर्न दिएको छैन। एकचोटि हर्क साम्पाङको विरोध भएको छ, ठिक छ, विरोध त त्यही व्यक्तिले गरिरहेछ जसले चाहिँ विकास चाहँदैन, जसले चाहिँ श्रमलाई चाहिँ अपमान गर्छ, जसले चाहिँ माटोलाई माया गर्दैन, जसमा देशभक्ति छैन होइन, जसले चाहिँ ठगेर लुटेर खाने हो, मलाई चाहिँ यत्तिकै आयो हुन्छ, म चाहिँ यो पार्टीमा लाग्छु, मलाई पैसा आयो हुन्छ भन्ने खालका व्यक्तिले मात्रै विरोध गरिरहेको छ नि त। अब अरू व्यक्तिहरू तपाईँको यहाँ गर्छु भन्ने व्यक्तिहरूलाई पनि के भइरह भन्दाखेरि तपाईँको धम्की आउने के, ए भाइ तँ त बढी बोलेको छस्, अब हामीलाई आइरहन्छ, अब हामीलाई भन्छ के तँ चाहिँ यस्तो बोल्दिने, ल तपाईँको चाहिँ कमेन्टहरू केही कुराहरू भयो भने सिधै म्यासेज आइरहेको हुन्छ है, तँ चाहिँ यस्तो बोल्ने, तँ यो हो, तँ के हो, हामीलाई चिनेको छस् भन्ने खालको म्यासेजहरू आउँछन् होइन।
ए धम्की आउँछ तपाईँलाई?
कृपया तपाईँका पनि छोराछोरी छन्, तपाईँको नि पुस्ता नि, तपाईँको यो बाउ बाजेदेखि लिएर तपाईँको सबै सात पुस्ता तपाईँको यही पुरानो पार्टीले गरेर चल्ने छैन पक्कै पनि होइन। एउटा टाइम आउनेछ, त्यो टाइम आउँदाखेरि तपाईँको छोराछोरीलाई हेर्दाखेरि तपाईँहरूले आफूले आफूलाई थुक्नुहुनेछ, त्यो समय आउनेछ। त्यो भएर बेलैमा सुध्रिनुहोस्, राम्रो व्यक्तिलाई साथ दिनुहोस्। किन चाहिँ गल्ती भयो, किन यति ठुला घटनाहरू, सिंहदरबार जले, हाम्रा संसद भवनहरू जले, देशभरिका प्रहरी चौकीहरू जले होइन, यस्तो अवस्थामा चाहिँ किन सिर्जना भयो, किन चाहिँ हामीले कहाँनिर चुक्यौँ भनेर चाहिँ तपाईँको जुन कुराहरू भइरहेछ यो कुरालाई महसुस गर्नुहोस् होइन, माफी माग्नुहोस्, सुध्रिनुहोस्, आउनुहोस्।
अझ अहिले त म एउटा कुरा के भन्न चाहेँ भने सर, लास्टमा जस्तै राजा जाने बेलामा राजा हाँसी खुसी गएको होइन, राजालाई फालिसकेपछि तपाईँको त अब त सर्वस्व सब चिज आयो भनेर भनेको होइन होइन।
हो
एकतिर जनताले भनिरहेको थियो ओ राजा गयो मुर्दाबाद, ज्ञानेचोर मुर्दाबाद, ल देश छोड भनेर यतातिर खुसी भइरहेछ, यतातिर कोही मान्छे ल राजा तपाईँले चाहिँ दरबार नछोडी बोक्सेस भनेर भन्ने मान्छे पनि त थियो नि त त्यो बेलामा।
त्यो त्यो
राजाले गइसकेपछि दरबार छोडिसकेपछि त्यहाँनिर गएर चाहिँ कोही विरोध गरे राजाले, त्यहाँनिर चाहिँ गुन्डा भयो म चाहिँ यो गर्छु, मैले पार्टीलाई यो गर्छु, तँलाई थुन्छु भोलि आना म यो गर्छु भनेर मान्छे लगाउने दुनियाँदारी गरे, केही पनि गरेनन् नि।
छैन छैन,
त्यो पनि त तपाईँको संवैधानिक तरिकाले फालेको थियो, फालेको थिएन नि।
थिएन थिएन।
राज संस्था फाल्यो, संवैधानिक थिएन, एउटा आन्दोलनले नै फालेको होइन। त्यही तरिकाले हामीले पनि जेनजी आन्दोलन गरेर तपाईँको यो सरकारलाई फालेको। अब त त्यो कुरा त यहाँहरूले बुझ्न जरुरी छ नि त। जुन राजा फालेको व्यक्तिहरू हुनुहुन्छ त्यही व्यक्तिले त हामीले फालेको, जेनजीहरूले फालेको होइन। राजा किन फाले? चित्त बुझेन, अब हामीले शासन गर्छौँ भनेर फाले होइन।
बुझेन।
अब त्यो जुन व्यक्तिले फालेका थिए तिनी व्यक्तिहरूको नि हाम्रो चित्त बुझेन, सरकार ढाल्यो। अब त उहाँहरूले बुझ्न जरुरी छ नि। फेरि उहाँहरू फेरि किन फेरि पछि परिरहनु भएको छ कि अझै पनि हामी आउँछौँ, हामी नभई हुँदैन। त्यही बेला राजाले नि त गरेको भयो नि त, राजा बिना त देशै चल्दैन, देशै हुँदैन भन्ने त त्यो बेला गरेको भयो नि त हुन्थ्यो नि।
हुन्थ्यो।
यो कुरा उहाँहरूले किन बुझ्नुहुन्न? पद र पावरको दुरुपयोग गरेर यो शासन र सत्ताको लागि तपाईँको जुन यो हुटुटी चलिरहेको छ उहाँहरूको, जुन तपाईँको नसा चढेको छ, यो राजनीतिक र पद पावरको नसा चढेको छ, त्यो नसा नउत्रेको मात्रै यो सम्भव छ। ढिलो चाँडो होला, एउटा टाइम आउँछ, अर्का साम्बाङ प्रधानमन्त्री भएको दिन यस्ता कुराहरू सबै पत्ता क्लियर हुन्छ होइन। अब त्यो दिन पनि आउँछ, धैर्य गरौँ। आजसम्म धैर्य भइरहेछ होइन, सबै कुर्मिरेर बस्न परेछ।
परेको छ।
देख्नुहुन्छ कति युवाहरू विदेशमा दिनका दिन कति तपाईँको चाहिँ बाक्साका बाक्सा लासहरू आउँछ, एयरपोर्टबाट चेलीबेटीहरू बेचिन पर्छ, एउटा चेलीबेटी जानलाई 2.5-3 लाख रुपियाँ पैसा तिरेर दुबईतिर तपाईँको उहाँतिर कतारतिर ओमानतिर चाहिँ बेचिनु परेको छ होइन।
बेच्नु पाएछ, परेको छ।
त्यस्तो अवस्था छ कि। तर उहाँहरूले त्यो कुराहरूलाई बुझिदिनुहुन्न होइन।
हुन्छ।
त्यो भएर अब त्यही नै हो, त्यही फ्रस्ट्रेसन निस्केको सबैजनाको। अब ती देख्नुभयो फ्रस्ट्रेसन त सिंहदरबारमा निस्के, सांसद भवनमा निस्के, झन्नै अझ बचाउनु भयो नै भने के थाहा कुन कुन नेताहरूको तपाईँको देहान्त हुन्थ्यो कि के हुन्थ्यो होइन।
निस्के।
ल त्यो अवस्था छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
ल हस् त सर, धन्यवाद। ल यो चाहिँ पुऱ्याइदिनु जताकतै।